आज वैशाख 12 गते। सबैले आज कसरी सम्झियो, आज वैशाख 12 सम्झनामा भनेर भन्छन्, तर मलाई त्यो दिन सम्झन मन लाग्दैन, किनभने त्यो वैशाख 12 गते मैले त्यो एउटा 8 वर्षको अबोध बालिका अस्पतालमा पल्टिरहेको दृश्य घुमिरहन्छ। अहिलेसम्म त्यो दृश्य मेरो मानस पटलबाट हट्न सकेको छैन। नर्स डाक्टरहरू वीर अस्पतालमा ती बालिकाको आफन्तलाई खोज्दै थिए। म हिमाल खबर पत्रिका साप्ताहिक र नेपाली टाइम्समा त्यो बेला फोटो पत्रकारिताको रूपमा काम गर्दथेँ। म लेख्ने गर्थेँ। ती बालिका निदाएको हो भनेर म फोटो खिच्न नजिक गएको थिएँ, तर उनी यो संसारबाट बिदा लिइसकेकी रहेछन्। यस्तो माया लाग्दो अनुहार थियो कि जुन अहिले पनि मेरो आँखामा झलझली घुमिरहन्छ त्यो तस्बिर। वीर अस्पतालको छेउमै सयौँ लासहरू एकमाथि अर्को खप्टिएर राखेको थियो। एकजना व्यक्ति त्यो लासको छेउमै रोइरहेका थिए। मलाई त्यो बेला लाग्छ मैले आफ्नो पत्रकारिताको धर्म निभाउने वा मानवीय संवेदनामा उनीहरूलाई नरुनुहोस् भन्ने। पत्रकारिता गर्दाखेरि अथवा त्यो अर्कै आएको बेला मैले दुईटै काम गर्थेँ, तर त्यस दिन ती मानिसलाई मैले फोटो खिचिसकेपछि तपाईँ कोही हराउनु भएको छ कि तपाईँको, अथवा तपाईँ किन रुँदै हुनुहुन्छ, मैले केही सहयोग गर्नुपर्छ भनेर भन्दा उनी मसँग झोक्किएर मलाई गाली गरे। मलाई नराम्रो लागेन, किनभने उनको वेदना त्यो बेला मेरोभन्दा ठुलो थियो। म त्यहाँबाट हिँडेँ। त्यस दिन भुइँचालो जाँदै गर्दा म घरमै, शनिबार थियो, घरमै काम गरिरहेको थिएँ कम्प्युटरमा, र मलाई भुइँचालो आएको पनि थाहा भएन। भन्दाखेरि भुइँचालो आउँदा कस्तो हुन्छ भन्ने पनि मैले महसुस गरेको थिएन, थाहा थिएन मलाई। म आफूलाई रिङ्गाटा लाग्यो कि भनेर एकछिन उभिएँ, तर पनि घुमिरह हल्लिरह। त्यसपछि थाहा पाएँ मैले भुइँचालो आयो भनेर। त्यो बेला म बाहिर आउन सकिनँ र सबै कोलाहल मचिसकेको थियो। जसो त्यसो गरेर म बाहिर आएँ। सबैले धरतीलाई छुँदै हे धरती माता नहल्लिनुहोस् भन्दै प्रार्थना गरिरहेका थिए, भगवान्लाई पुकारिरहेका थिए र मलाई झट्ट सम्झना आयो, ए म त जानुपर्छ, निस्कनुपर्छ, कहाँ के के भयो भनेर। र मैले त्यो हल्लिँदै गर्दा पनि भित्र गएँ, लुगा लगाएँ र आफ्नो क्यामेरा समातेर निस्केँ। र निस्कँदै गर्दा शान्तिनगर गेट भत्किएर पुरै बन्द भएको थियो र त्यहाँ पनि गेट भत्किएर माइक्रोमा मान्छे किचिएका थिए। त्यहाँ पनि एक दुईजनाले ज्यान गुमाएको थियो र अस्पताल लगेको थियो। त्यति बेला सबैजना सडकमा आएर चिच्याउँदै थिए र हिँड्दा हिँड्दै धरारा खस्यो भन्ने थाहा पाएँ र म स्कुटर चलाउँदै गएँ। अफिसमा फोन गरेँ, सम्पादकले जो जहाँ हुनुहुन्छ आफ्नो काममा लाग्नुहोस् भनिसक्नु भएको थियो, तर पनि म दुर्घटनास्थलमा पुगिसकेको थिएँ। सुन्धारा पुग्दाखेरि यस्तो अवस्था थियो कि ट्राफिकलाई हम्मे हम्मे परेको थियो, जताततै भत्किएको थियो, सडकहरू मान्छेले भरिएका थिए र धरारामा मान्छे किचिएका मान्छेमाथि मान्छे हिँडेर रेस्क्यु गरिरहेका थिए र एकजना बहिनी र लाई रेस्क्यु गरिरहेका थिए। त्यो माहौल खिचिसकेपछि म वीर अस्पतालतिर लागेँ। वीर अस्पतालमा पनि त्यस्तै थियो अवस्था र काठमाडौँको पुरै ठाउँमा जहाँ जहाँ अवस्था दयनीय थियो त्यहाँ त्यहाँ पुग्यौँ। पुगिसकेपछि साँझ पख राति अस्पतालमा पुग्यौँ। त्यसपछि त को कहाँ बस्ने कसैलाई थाहा थिएन, सबै मान्छे घर छोडेर चौरमा बसिसकेका थिए। वैशाख 12 देखि एक महिनासम्म राम्रोसँग निदाउन सकेन, किनभने रात दिन हामी सूचना सङ्कलन आफ्नो पत्रकारिताको धर्म निभाइरहेका थियौँ। त्यही समयमा निकै प्रभावित जिल्लाहरूमा अफिसबाट हामी खटियौँ पनि र त्यति बेला धेरै ठाउँमा त सरकारले रेस्क्यु गर्न पनि सकिरहेको थिएन, किनभने स्रोत साधनको अभाव थियो। काठमाडौँमा पनि ठुल्ठुलो घरहरू भत्किँदा मान्छेलाई समयमै रेस्क्यु गर्न सकिएको थिएन र गरिरहँदा कति ठाउँमा त पत्रकारिता सँगसँगै हामीले सेवा पनि गऱ्यौँ र बाहिर विदेशमा बस्नुहुने साथीभाइहरूले तपाईँहरू विभिन्न स्थानमा पुग्नुहुन्छ, तपाईँहरूद्वारा नै हामी सहयोग गर्न चाहन्छौँ भनेका थिए र हामीले रिपोर्टिङ गर्दै हिमाल खबर पत्रिकाको अफिसको गाडी प्रयोग गरेर डम्मरजी, म, हिमाल खबर पत्रिकाको टिम र सहयोगी साथीहरूसँगै हामी विभिन्न जिल्लामा गयौँ र त्यहाँ सहयोग गऱ्यौँ। कति ठाउँमा बाटो चिरिएर हिँड्न पनि गाह्रो थियो। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, तातोपानी धेरै ठाउँमा पुग्यो र यही क्रममा हामीले खिचेका तस्बिरहरूलाई म देखाउन चाहन्छु तपाईँहरूलाई र धेरै छ, अहिले पनि यी अर्काइभमा राखिएको छु र ती तस्बिर हेर्दा मन केही छिन चाहिँ विचलित हुन्छ र अहिले पनि हामी सुरक्षित छैनौँ। पटक पटक भूकम्पका पराकम्पहरू आइरहेका छन्। भूकम्पविदहरू, वातावरणविदहरूले अहिले पनि पश्चिमी क्षेत्र असुरक्षित छ भनिरहन्छ, तर हाम्रो सरकारको पूर्व तयारी कस्तो छ त्यो पनि हामीले अब निकै चनाखो हुनुपर्छ, किनभने योभन्दा अगाडि भूकम्प पीडितका नाममा धेरै व्यक्तिहरूले आफन्तलाई टेन्ट बाँडे, खानेकुरा बाँडे र जो वास्तविक भूकम्प पीडित हुन् उनीहरूले केही पनि पाएका थिएनन्, ढिलो पाए। जस्तो कुनै ठाउँमा भूकम्प पीडितहरू छन् भने त्यो स्थानमा पुग्नु अगावै सामानहरू लुटिएका थिए, जुन हामीले देखेका थियौँ। र वास्तविक भूकम्प पीडितहरूले राहत केहीले थोरै पाए, केहीले त पाउँदै पाएनन्। र अब चाहिँ नेपाल सरकारले यस्तो प्राकृतिक विपद आउँदा, यस्ता विपदहरू आउँदाखेरि पूर्व तयारी राम्रो हुनुपर्छ जस्तो लाग्छ, किनभने यो विपद भन्ने कुरा चाहिँ सरकार आफै पनि सुरक्षित हुँदैन। त्यही भएर हामीले जुन बेला पनि सजग हुनुपर्छ।